साथीहरू, मोमो लभर को को हुनुहुन्छ यता आउनु होला है। यो मोमो भन्ने चिज छ नि, मलाई मात्र कि सबैले हुन्छ है। एकचोटि झ्याम्म खाए, टन्न अघाउने गरी खाए र एकछिनपछि फेरि खाम खाम लाग्छ, के होला है यो। हामी चाहिँ छुट्टीको बेला यसो आफ्नै घरमा आफ्नै स्टाइलले बनाएर खाऊँ भनेर ट्राई गरेको है। कस्तो हुन्छ, यदि तपाईँलाई मोमो खान मनपर्छ र बनाउन आउँदैन भने तपाईँको लागि यो भिडियो बेस्ट हुन सकिन्छ है, सिक्न सकिन्छ। हेर्नुहोला अन्तिमसम्म। आफ्नै स्टाइलको इन्ग्रिडियन्ट युज गरेर बनाउन लागेको है। फर्स्टमा ओनियन चप हाने, त्यसमा जिन्जर गार्लिक पेस्ट बनाएर हालेँ हैन। अनि हामीले किमा चाहिँ बाहिरबाट लिएर आएको थिएँ, त्यो हालेँ र बन्द पनि चप गरेर हालेँ है। अनि त्यो मसलाको धुलो र मोमो मसला हालेँ, नुन हालेँ, अनि हल्का खोर्सानी पाउडर, चिल्ली पाउडर हालेँ, अनि माथि बेसार हालेर तेल तताएर माथिबाट झानेको है। यस्तो दामी फ्लेभर आउने रहेछ है साथीहरू। यसरी झानिसकेपछि मजाले म्यारिनेट गर्ने हैन हातले। यो म्यारिनेट गरेर चाहिँ तपाईँको 5 देखि 10 मिनट मजाले छोप्नु होला, किनकि यो मजाले मसलाहरू र पिठो मजाले भिज्छ हैन। यो 5 देखि 10 मिनट राखेपछि यसलाई बनाउन झट्ट सुरु गर्ने है। म त्यस्तो एक्सपर्ट चाहिँ होइन मोमो बनाउने होइन। तपाईँलाई यदि आउँदैन भने, ट्राई गर्न मन लाग्छ भने होइन, हेरेर सिक्न सकिन्छ है। अनि यो बनाउँदा बनाउँदा मोमो यति धेरै भएछ कि होइन, 100-150 वटा भएछ है। एक दिनमा खाएर सकेन, 2 दिन मजाले खाएँ है। 2 दिन खाएँ, खाइन्जेल ठिक भएन, फेरि पर्सिपल्ट त फेरि खामखाम लाग्यो। किन हो है, मोमो भन्ने चिज यस्तै हो, जति खायो खामखाम लाग्ने है।